नमस्कार, फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलको अर्को एपिसोडमा।
Hello hello hello.
यहाँको लोकलहरूलाई त खासै इन्ट्रेस्टेड हुन्छ जस्तो लाग्दैन, अब त्यो चाहिँ उनीहरूलाई थाहा होला। तर हामी समुद्रको छेउछाउमा बस्नेहरूलाई चाहिँ जस टाइम बिताउन एकदम गजब हुँदो रहेछ। बडा आनन्द आउने यो छालको आवाज। ल हेर्नु, आयो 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 आयो, यस्तो दामी आउँछ नि, छोयो छोयो जस्तो हुन्छ अनि सरक्क फर्किन्छ, एकदम दामी मनमोहक।
वाउ, त्यही भएर चप्पल लाएर आउन खोजेको कारण त्यही हो। सनसेट तर आज के अलिकति उ भयो नि, सनसेट यस्तो दामी देखिन्थ्यो तर बादलले उ भयो। पटोङ्गबीच फुकेट खुट्टासम्म आयो आयो, sorry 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 sorry. जुत्ता लाएर आएर खतम गरिदियो नि। भोलि अब यहीँबाट जाने हो।
सूर्यास्त हुन लागेको छ, सूर्य क्षितिजमा पुगिसकेको अवस्था।
बेलुका छिटै आयो, कति बजी 5 बजी छोड्छ होला।
तर आज बादलले पुरै आकाश ढाकेको छ, मजा चाहिँ लिन पाइएन खासै, यस्तै मात्रै छ, यहाँभन्दा राम्रो चाहिँ देख्न पाइएन।
7 बजी गाडी आइपुग्छ।
यो उतापट्टि देखेको पहाडको साइडबाट चाहिँ हामी अघि आएको, यो
फुकेट पटोङ साँझको दृश्य,
साइडबाट आएको। त्यतापट्टि चाहिँ फुकेटको पुरानो सिटी रहेछ, अनि यो डाँडाभन्दा उतापट्टि चाहिँ एयरपोर्ट रहेछ।
पैसा वसुल।
हामी त्यताबाट घुमेर उता हुँदै घुमेर यहाँ आएको अघि।
रेलगाडी ल, रेलगाडी ल।
केबाट यस्तो चलेको होला नि? यस्तो छलको केबाट चलेको?
अनि उहाँदेखि हावाले, हावा समुद्रमा चल्दैन त, त्यही हावाले छेल्छ क्या पानी। हो ऊ त्यसरी ऊ यो चाहिँ खतरा खेल हो। ऊ छिरो साथी।
हामी अझै पनि यहाँ एकछिनसम्म रहनेछौँ, हेरौँ अझै अँध्यारो भएपछि कस्तो हुन्छ। बिचको अर्को साइडतिर चाहिँ होटलहरू रेस्टुरेन्टहरू छ। हाम्रो थाइल्यान्ड भ्रमणको ग्रुप चाहिँ जम्मै यही दुईटा मात्रै हो है। हामी चाहिँ दुईजना मात्रै आएको, अरू कोही पनि हामीसँग ग्रुपमा छैन। धेरैजसो नेपालीहरू चाहिँ ब्याङ्कक र पटाया घुमेर फर्किनु हुँदो रहेछ। फुकेट क्राबीतिर चाहिँ अलिक कम आउनु हुँदो रहेछ नेपालीहरू।
जुत्ता लाएर आउने भएर छालको मजा लिनै पाइएन यार। आइज आइज अझै। यसको फेरि कथा थाहा छ?
के?
यो जति बेलुका भयो त्यति यो छाल बढ्दै आउँछ।
अँ,
बिहान शान्त हुन्छ, भोलि बिहान आएर हेर भने यो समुद्र शान्त हुन्छ।
यसमा चढेको त पैसा लाग्दो हो नि त सिटमा, होइन? उनीहरू त आफ्नो आफ्ना लिएर पुऱ्याउँदैछ।
त्यो उडाउँदैछ नि ऊ, त्यो ऊ त्यस्ता उडाउने हुन् तिनीहरू।
त्यति पनि
त्यो झुन्डेका छैन नि, सेफ्टी बेल्टमा छन्, कहाँ झुन्डी त?
त्यही त।
ऊ त्यसले ऊ तान्दैछ क्या ऊ।
सिपले नै, त्यो सिपले नै पो घुमाउँदो रहेछ।
हँ? त्यो म ऊ हो, यस्तै हो क्या, यस्तै।
त्यसले नै त घुमाउँदो रहेछ त नि, त्यसले घुमाउँदो रहेछ ऊ। ए, तर तिनीहरू डराउँदा हुने हो।
के डराउनु र, सेफ्टी बेल्ट सहित हुन्छन्, के डराउनु? उता त माथिबाट आइसकेको रहेछ, चिसै छ यहाँ, अघि आइसकेको रहेछ क्या पानी।
टिपेर
कसले
ए जहाज।
छोडिदियो अब। त्यहाँ ऊ छ क्या, एकजना ऊ राइडर छ क्या, त्यसले सेफ ल्यान्डिङ गराउँछ त्यसलाई।
तपाईँ पनि गर्नु भने गरिहाल्नु है, डर लाग्यो भने गरिहाल्नु।
भाइ
म देख्नु
मलाई त खालि यही छाल हेर्न मन छ, चट्ट बस्न मन छ होइन, भोलि यसमा सैर गर्न मन छ, त्यस्तो नगर्ने।
गर्नु मन लाग्यो भने आएको बेला चढिहाल्नु।
हौ हौ हौ, आउँदैछ है, आउँदैछ आउँदैछ है।
पुरा व्यापार आयो यहाँ
अब यहाँ नि बेलुका रमझम हुन्छ नि, बङ्गला रोडबाट चाहिँ निस्किनु पर्ने हो। कता आइयो आइयो
बाहिरमा।
लाइटिङ, ऊ त्यहाँ हुन्छ क्या लाइटिङ, हो
अँ, उठ्नु भयो कि यार।
सकिसकेको हो कि क्या, त्यही हेर्नलाई आएको क्या मसिन है बल्ल चाहिँ। लु यहाँ भलिबल खेल्नु हुँदै रहेछ यी, आउँदैछ है आउँदैछ।
बिग्रिन्छ है क्या। कमाइसके कमाइसके आजलाई। यता यता। यो हो त बङ्गला रोड।
घर बनाइदिनु छैन यहाँ। यहाँ बालुवाको घर बनाइदिनु हुन्छ।
के रे
बालुवाको घर बनाइदिनु।
के बनाऊ बनाऊ, बल्ल घर बनाउन आउँछ भने बनायो है।
के अरे? आउँदैन।
एकछिन एकछिन।
यहाँनिर चाहिँ फ्री डान्स हुँदो रहेछ, तर टोपी चाहिँ थापेको छ है। टिप्स चाहिँ दिन पाइयो, इच्छा लाग्यो भने खुसीले दान गर्न चाहिँ पाइयो। गाना बजाइरहेछन्, अगाडिबाट उनीहरू नाचिरहेछन्, पछाडिपट्टि आफूले पनि फ्री डान्स गर्न पाइयो। फुल एक्सर्साइज बेलुकाको डान्स गर्न पाइयो, केही समस्या भएन। अब त्यहाँ बाक्सा राखेका छन् एउटा, डान्स हेर्ने इच्छा लाग्यो भने त्यहाँनिर डोनेसन गर्न सकियो। तर मतलब टिकट सिकट काट्नुपर्ने त्यस्तो चाहिँ केही पनि छैन, स्वैच्छिक छ। अनि अर्को अनुभव चाहिँ के भयो भने यहाँ राखेका कुर्सीहरू चाहिँ टेबल हुन सक्छन् है, अनायासै गएर बसिहाल्न चाहिँ नहुँदो रहेछ। कतिपय चाहिँ तपाईँको फ्री हुँदैन रहेछ त्यो रेस्ट।
ल घर तयार।
नमस्ते।
ल
घर त हेर्नु सिम्पल एकैछिन कस्तो लाग्यो? घरहरू पनि आउँछ, चुलो पनि बनाउन आउँछ कि।
लाइटिङ चाहिँ नहुने रहेछ क्या, लाइटिङ कार्यक्रम चाहिँ नहुने रहेछ क्या।
यहाँ हेर्नु, यहाँ हेर्नु, पसन्द आउँछ, यहाँ हेर्नु, यताबाट पसन्द आउँछ।
देखिसकेँ देखिसकेँ, कुनै जमानामा हामीले नै बनाएकै चिज त हो नि।
अझ ठुलो बनाएको हेर्नु, देख्नु रमाइलो छ, रमाइलो।
ल हो त्यो कडो आउँदैछ, कडो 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 आउँदैछ।
पनि पुरा भयो।
ए अहिलेको भन्दा ओह्र ओह्र आउँदैछ होइन, अझै ओह्र आउन खोज्दैछ।
घुम्न नसके पनि जे होस् घुम्नु चाहिँ पऱ्यो, रमाइलो हुँदो रहेछ। हेर कस्तो छ चर्की आउँदैछ। अझै पर कस्तो हुन्छ।
हेर न, अब त एक मान्छे आउन थाल्यो।
अँ।
ओ ओ ओ ओ।
कतिमा छ त्यही त। कस्तो हो? ल हेर्नु है यता। खै त।
त्यसरी भिडियो बन्छ।
मेरो गानै सुनेन के। अब यहाँ बनाउँछु। अब कसरी बनाउँदा यसरी होइन, यता हेर्दा चाहिँ उज्यालो आउँदो रहेछ नि त। भयो। भयो। यहाँ हेर्नु कस्तो आयो।
अब अहिले सुनेर अहिले यो सेभ गरेर राख्न मिल्दैन अहिले लोड नगरी।
राख्नु यता घुमाउनु पर्छ क्या, यसरी आउँदो रहेछ।
फुकेट बङ्गला रोड, फुकेटको नाइट लाइफ। यहाँ चाहिँ अघि हामी समुद्र बिच जानलाई आउँदाखेरि यो बाटोमा गाडी मजाले चलिराखेका थिए। यहाँ चाहिँ दैनिक बेलुका 5, 5:30 बजेपछि चाहिँ रोड ब्लक गरिँदो रहेछ। त्यसपछि यसमा गाडी अलाउ हुँदैन रहेछ। यहाँ खालि पैदल हिँड्न मात्रै पाइयो र यहाँ चाहिँ नाइट लाइफ सुरु हुँदो रहेछ साँझ परेपछि।
खाएपछि इलुजनै त हुन्छ। आँप हो, आँप, अम्बक। नयाँ चाहिँ केही छ भने हेरौँ न।
ननभेज हुनुहुन्छ भने चाहिँ यहाँको थाई स्ट्रिट फुडको मजा लिनलाई चाहिँ यहाँ भरमार रहेछ। रोजी छाडी तपाईँले स्ट्रिट फुडको मजा लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र पछाडि पनि यहाँहरूको माया, साथ, सहयोग निरन्तर रहनेछ भन्ने अपेक्षा राख्दछु।
Excuse me, what is this? Salt?
यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला ताकि आगामी आउने भिडियोहरू तपाईँकोमा पहिले नै आइपुगोस्।
घुमाउनु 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 घुमाउनु।
माया चाहिँ नमार्नुहोस् है। अब आउने भिडियोमा हामी फिफी आइल्यान्ड घुम्न जानेछौँ, प्रतीक्षा गर्नुहोला है त। फेरि हामी भेट हुनेछौँ। धन्यवाद। भाग 1, 2 र 3 पनि हेर्न छुट्ला है।